सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
टिभी त हजुर सबैले हेर्नुहुन्छ, या त ब्रोडकास्ट गरिएको टिभी होस्, या त केबल टिभी होस्, या त सेटेलाइट टिभी होस्। जुनसुकै टिभी हेरेर पनि हजुरले दुनियाँभरको न्युज घरमै बसेर हेर्न सक्नुहुन्छ। आखिरमा यो ब्रोडकास्ट गरेको टिभी, केबल टिभी अनि सेटेलाइट टिभीले कसरी काम गर्छ कहिले सोच्नु भएको छ? हो, आज यसैको बारेमा कुरा गर्नेछौँ, हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु भाइ। आउनुहोस् सुरु गरौँ। अहिले त हामीहरूसँग इन्टरनेट छ र हामीहरूले इन्टरनेटको प्रयोग गरेर मजाले यदि हामीहरूसँग डेटा किनेको छौँ र डेटा हाम्रो मोबाइलमा छ भने हामीहरूले डेटा ओपन गरेर हाम्रै स्मार्टफोनमा मजाले दुनियाँमा कहाँ कति बेला के कस्तो भइरहेको छ, के घटनाहरू भइरहेको छन्, सबै समाचारहरू हाम्रै मोबाइलमा इन्टरनेटको थ्रु हामीहरूले देख्न पाउँछौँ। तर यही कुराहरू पहिले हामीहरूले हेर्दाखेरि जुन टिभीहरू छ टिभीहरूमा धाउनु पर्थ्यो, समाचारहरू हामीहरूले कुर्नु पर्थ्यो। एक घन्टाको समयपछि हामीहरूले प्रत्येक घन्टाको जुन समाचारहरू थियो त्यो हामीहरूले च्यानलमा पाउँथ्यौँ, त्यतिखेर हामीहरूले टिभी कुर्नु पर्थ्यो। सबैभन्दा पहिला हामीहरूले जुन ब्रोडकास्ट गरेको टिभी छ हामीहरूले त्यो युज गऱ्यौँ। जुन ब्रोडकास्ट गरेको टिभी कसरी काम गर्थ्यो भनिसकेपछि अब म अहिले हरियाणामा बसेको छु, यो हरियाणामा बसेको छु भने हामीहरूले यो हरियाणामा यो एक ठाउँ मात्रै छ ब्रोडकास्ट गर्ने, त्यसले ब्रोडकास्ट गरिदिन्थ्यो, पुरै हरियाणा सेक्टरभरि त्यसको रेन्जहरू जान्थ्यो। अब रेन्जहरू गइसकेपछि हामीहरूले मार्केटमा जान्थ्यौँ, मार्केटमा गइसकेपछि हामीहरूले जुन एन्टिनाहरू छ एन्टिनाहरू खरिद्यौँ, खरिदेर ल्याइसकेपछि हाम्रो घरको माथिको छतमा लगाएर मजाले हामीहरूले एन्टिनाले त्यो जुन रेन्ज फैलाएको छ, ब्रोडकास्ट गरेको त्यो ठाउँबाट ब्रोडकास्ट गरेको रेन्ज फैलाएको छ, त्यो रेन्जलाई क्याप्चर गर्थ्यो। क्याप्चर गरिसकेपछि हामीहरूले टिभीहरूमा मजाले ती धेरैमा हामीहरू 3-4वटा च्यानलहरू हामीहरूले मजाले देख्न सक्थ्यौँ। त्यही पनि हामीहरूले तिरमिर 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 राम्रो क्वालिटी हुँदैन थियो। त्यसपछि टेक्नोलोजीमा अलिक त खोज अनुसन्धानहरू आयो, हामीहरूले इम्प्रुभ गर्नुपर्छ भन्ने त्यस्तो भावनाहरू हामीहरूले ल्यायौँ। ल्याइसकेपछि हामीहरूले केबलको सिस्टम ल्यायौँ, जसमा हाम्रो घर घरमा केबल आउँथ्यो। कुनै ठाउँमा ब्रोडकास्ट भएको छ, हामीहरूले त्यही केबलको थ्रु अब जुन च्यानलहरू धेरै मिक्स भएर, जस्तो इन्डियाको च्यानलहरू, इङ्ग्लिस च्यानलहरू अनि त्यसपछि नेपाली च्यानलहरू सबै मिक्स गरेर हामीहरूले त्यो केबलको थ्रु घरमा पठायौँ, अनि त्यसपछि ठाउँ ठाउँमा पठायौँ। अनि त्यसपछि हामीहरूले ठाउँ ठाउँमा केबल लगाएर महिनावारी पैसा तिरेर हामीहरूले मजाले घरमा त्यो च्यानलहरू हेर्थ्यौँ। अनि त्यसपछि न्युजहरू हामीहरूले त्यहाँ हेर्न पाउँथ्यौँ। त्यसपछि अझै हामीहरूलाई त्यो पनि पुगेन, अनि त्यसपछि डेभलप गर्दै गयौँ। डेभलप गर्दै जाँदाखेरि हामीहरूलाई सेटेलाइट टिभी भन्ने आयो। अनि सेटेलाइट टिभीमा कसरी काम गर्छ त्यसले, अब सेटेलाइट टिभी त भनिसकेपछि हजुरहरूले बुझ्नै भएको छ सेटेलाइट कसरी काम गर्छ भनेर। अब मैले त्यो सेटेलाइटको बारेमा भिडियो बनाएको छु, त्यो सेटेलाइटको भिडियो बनाएको छु। अब हजुरहरूले त्यो भिडियो हेर्नुभयो भने झन् सेटेलाइटको बारेमा अलिक राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसैले अब मेरो पछाडिको भिडियोहरू हेर्नु होला, त्यो सेटेलाइट मैले सेटेलाइटको भिडियो पहिले बनाइसकेको छु, त्यसमा हजुरहरूलाई मैले सेटेलाइटको बारेमा भनेको छु। अब यहाँनिर जुन सेटेलाइट टिभी छ, यो सेटेलाइट टिभीले कसरी काम गर्छ त? यसमा मेन कुरा कुनै ठाउँबाट जुन सेटेलाइट छ, सेटेलाइट माथि अन्तरिक्षमा छ, हाम्रो पक्कै पनि जुन पृथ्वीभन्दा बाहिर छ, अब जुन ब्रह्माण्ड छ ब्रह्माण्डमा छ एउटा सेटेलाइट। हामीहरूले जुन यो टिभी चलाउनको लागि, जुन सेटेलाइट टिभी चलाउनको लागि हामीहरूले जियो स्टेसनरी सेटेलाइट हामीहरूले युज गर्ने गर्छौँ, जुन हामीहरूको टिभीहरूको लागि युज गरिन्छ, जसमा हामीहरूले कुनै ठाउँबाट हामीले ब्रोडकास्ट गरेको छौँ। त्यो ब्रोडकास्ट गरिसकेपछि माथि जुन सेटेलाइटमा गएको छ इन्कोड भएर, अनि त्यसपछि इन्कोड भएर त्यहाँ कम्प्रेस हुन्छ। कम्प्रेस भइसकेपछि फेरि हाम्रो त्यो सेटेलाइट तल जति पनि एरिया छ जहाँसम्म पनि त्यो सेटेलाइटको जुन रेन्जहरू छ त्यहाँ रेन्जहरू फ्याँकिदिन्छ। फ्याँकिसकेपछि अनि त्यसपछि त्यो रेन्जहरू जुन हाम्रो एलएनबी लागेको हुन्छ, होम टिभीहरू, डिस होम टिभीहरू हामीहरूले घरमा युज गर्छौँ, त्यसैलाई हामीहरूले सेटेलाइट टिभी भन्छौँ। जसमा जुन होम टिभीहरूको अगाडिको जुन हजुरहरूको सिम्पल भाषामा भन्दाखेरि हजुरहरूले होम टिभीको छ्याप्रो भन्नुहुन्छ, होम टिभीको ऊ भन्नुहुन्छ, हाम्रो जुन घरको माथि छतमा लगाइएको हुन्छ त्यसमा एनएलबी लागेको हुन्छ एउटा त्यो चुच्चो खालको। अनि त्यसपछि त्यो चुच्चो खालको एनएलबीले त्यो रेन्जहरू हाम्रो जुन निश्चित 108 डिग्री कतिमा त्यसलाई घुमाएर राख्नुपर्छ। अनि त्यसपछि त्यो रेन्जहरू क्याप्चर गर्छ। क्याप्चर गरिसकेपछि त्यसले अब जुन डिकोड गर्छ, डिकोड गरिसकेपछि भित्र आउँछ जुन हाम्रो होम टिभीको बक्समा। बक्समा आइसकेपछि त्यो बक्सबाट कन्भर्ट भएर हामीहरूले जति पनि यहाँबाट जुन कुनै ठाउँबाट ब्रोडकास्ट गरिएको छ त्यो ब्रोडकास्ट गरिएको च्यानलहरू हामीहरूले त्यहाँ मजाले घरमा हेर्न पाउँछौँ। तर हामीहरूले सेटेलाइटको युज गऱ्यौँ भन्दैमा हामीहरूले जो मन पर्यो त्यही हामीहरूले त्यहाँ हेर्न पाउँदैनौँ। हामीहरूलाई जो देखाइन्छ त्यो ब्रोडकास्ट गरेको ठाउँबाट जो हामीहरूलाई देखाइन्छ, हामीहरूको प्लानहरू के छ सबै कुराहरू त्यहाँनिर उनीहरूलाई खुलस्त हुन्छ। अनि त्यसमा खुलस्त भइसकेपछि त्यही अनुसारको तपाईँहरूले कति तिर्नु भएको छ महिनामा, के के च्यानलहरू हजुरको के के च्यानलहरूको लागि पैसा तिर्नु भएको छ, सबै च्यानलहरूको त्यहाँ लिस्टहरू हुन्छ उनीहरूसँग, ब्रोडकास्ट गर्ने मान्छेहरूसँग, त्यही अनुसार हजुरहरूलाई त्यहाँ मजाले देखाइन्छ। अनि त्यसरी देखाइसकेपछि हजुरले स्याटेलाइट टिभी यसरी युज गर्न सक्नुहुन्छ मजाले। अब स्याटेलाइट जस्तो अब हजुरहरूले जुन स्याटेलाइट भइसकेपछि सबै कुराहरू विश्व नै देख्न सकिन्छ त्यस्तो होइन। अब जुन हजुरहरूलाई देखाइन्छ, ब्रोडकास्ट गरेको ठाउँबाट जुन देखाइन्छ त्यही कुराहरू मात्रै हजुरले त्यो टिभीमा देख्न सक्नुहुन्छ स्याटेलाइट टिभीको थ्रु। अब हामीहरूको यो जुन स्याटेलाइट टिभी छ, यो स्याटेलाइट टिभीमा पनि मात्रै हामी स्थिर रहेको छैनौँ, किनकि technology change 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 भइरहेको छ, एकपछि एकपछि अर्को, एकपछि अर्को भनेर। अब जुन हामीहरूले अब पछि इन फ्युचर हामीहरूले खोजी हुँदैछ यसको बारेमा पनि जुन आइपिटिभी भन्ने हुन्छ, जुन आइपिटिभी हामीहरूले युज गर्न पाउनेछौँ, जसमा हजुरहरूको घरमा एउटा तार मात्रै आउनेछ, त्यसैको थ्रु हामीहरूले फोन पनि चलाउनेछौँ, अनि त्यसपछि टिभी पनि चलाउनेछौँ, अनि त्यसपछि हामीहरूले इन्टरनेट पनि चलाउँछौँ, सबै कुराहरू त्यसैको थ्रु गर्नेछौँ जुन आइपिटिभीको थ्रु। आशा छ हजुर हाम्रो जुन टेक्नोलोजी छ, टेक्नोलोजीले यो सिस्टम पनि छिट्टै भित्र्याउनेछ र हामीहरूले युज गर्न पाउनेछौँ भनेर पनि आशा गर्छु। आशा हजुरलाई भिडियो मनपर्छ भनेर। हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरूसँग तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ टेक भिडियो लिएर हजुर सामु आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।